महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा सम्मान व्यक्त गर्न चाहन्छु। कवि मात्र होइन, महाकवि। नेपाली भाषाको क्षेत्रमा र नेपाली भाषाको माध्यमबाट समाज र राष्ट्रियता, राष्ट्रिय भावनाको सम्वर्धन गर्न महाकवि देवकोटाको अत्यन्त ठुलो योगदान छ र यो अविस्मरणीय र चिरकालसम्म यो योगदान हामीलाई प्रेरणाको स्रोतको रूपमा रहिरहनेछ। उहाँले लेखेको धेरै कृतिहरूमा मुनामदन सबभन्दा बढी लोकप्रिय रहेको, गीति नाट्य पनि त्यसमा निर्माण भएको मुना र मदनको, र मुना र मदनको व्यक्तिगत दाम्पत्य जीवनको सम्बन्धका विभिन्न चरणहरू, विभिन्न आयामहरू मात्रै होइन, त्यसबाट परिवार, समाज, देश र अन्तर्राष्ट्रिय सम्बन्धको पनि कहीँ न कहीँ सन्देश झलकहरू पाइन्छ र त्यसले समाजको तात्कालिक अवस्था, प्रगतिको र समस्याहरूको बारेमा पनि धेरै ठुलो मार्मिक तपाईँको चित्रण गरेको छ। संविधान जारी भएको एक वर्षभन्दा बढी हुन लाग्यो। अब संविधानमा केही संशोधनको तयारी सरकारले गरिरहेको छ। आजको छापाहरूमा तपाईँ पढ्नुभयो होला, हिजो प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ। नेपाल सरकारको प्राथमिकता भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर्नु हो। र कार्यान्वयन गर्नको लागि दुईटा काम गर्नु जरुरी छ। संविधानमा संशोधनको जरुरत छ र त्यस्तै संविधान अनुसार तीनवटा निर्वाचन गराउनु जरुरी छ। हामी छिटो नै संविधानमा संशोधनको गृह कार्य सरकारले गरिरहेको छ र संशोधनको कार्य गरेर हामी स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचनको तयारीमा लागेका छौँ। 2074 माघ 7 गते भित्रमा यो तिनटै निर्वाचन गर्नुपर्दछ।